अप्सनल म्याथमेटिक्स ग्रुप डी को क्वेसन नम्बर 33 ट्रान्सफर्मेसनबाट के गर्छन्, सोध्छन् है। मस्तमा रहनुस्, व्यस्तमा रहनुस्, जीवनमा जेसुकै गर्नुस्, तर कसैको भावनासँग कहिले पनि खेलबाड चाहिँ नगर्नुस्। मान्छेको यो कर्तव्य हो नै, यो एउटा के हो, जिम्मेवारी हो। यदि आर वानले एक्स बराबर 0 रेखामा हुने परावर्तन र आर टूले एक्स बराबर 3 मा यानि 3 रेखामा हुने परावर्तनलाई जनाउँछ भने संयुक्त स्थानान्तरण आर वान आर टूले कुन एकल स्थानान्तरण जनाउँछन् लेख्नुहोस्। सोही एकल स्थानान्तरण प्रयोग गरी ट्रायंगल एबिसी को प्रतिबिम्ब पत्ता लगाउनुहोस्, जहाँ ए को निर्देशाङ्क 3 0, बी को निर्देशाङ्क 4 -1 र सी को निर्देशाङ्क 5 2 छन्। साथै वस्तु र प्रतिबिम्बलाई एउटै लेखाचित्रमा के गर्नुहोस्, प्रस्तुत गर्नुहोस्। यहाँनिर दिएको छन् एउटा त्रिभुजको यो शीर्ष बिन्दुका निर्देशाङ्कहरू दिएको छन् है। आर वानलाई केमा रिफ्लेक्सन गराउनु छन्, एक्स बराबर 0 मा। आर टूलाई केमा रिफ्लेक्सन गराउनु छन्, एक्स बराबर यो 3 मा गर्नु छ भने यसको कम्बाइन्ड ट्रान्सफर्मेसन R1 R2 बराबर यो कति हुन्छन्, वाट। त यहाँनिर हेर्नुहोस् आर टू दिएको छन् त आर टूलाई एक्स बराबर कतिमा गरिएको छन्, 3 मा। त पहिला हामी आर टूको निकाल्छौँ है। त यसलाई यसरी बुझ्ने, कुनै बिन्दु यहाँनिर के दिएको छन्, एक्स why दिएको छ है, यानि एक्स बराबर एचमा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब 2h minus x, त्यसपछि यो कति हुन्छन् यसको बिन्दु, यानि प्राप्त प्रतिबिम्ब वाइ, यानि 2h minus x, त्यसपछि यो कति लेख्ने, वाइ लेख्नु होला। त यहाँ हेर्नुहोस् यो आर टूबाट प्राप्त प्रतिबिम्बलाई फेरि केमा घुमाउनु छन्, एक्स बराबर 0 यानि आर वानमा है। त यहाँनिर ए को निर्देशाङ्क यसरी लेख्नुहोस् 3 0, एक्स बराबर एच, त एक्स बराबर एच को मतलब यो आर टू हो, त आर टूमा एक्स बराबर एच को मान यहाँनिर कति बुझ्ने, 3 बुझ्नु होला। यहाँनिर एच को ठाउँमा कति राख्ने, 3, त्यसपछि ए दिएको छ भने ए ड्यास गर्नुहोस्, त्यसपछि 2 इन्टु एच को ठाउँमा कति राखिदिने, 3, त्यसपछि माइनस, यहाँनिर हेर्नुहोस् एक्स निर्देशाङ्क यहाँनिर कति बुझ्ने, 3 र वाइ निर्देशाङ्क यहाँनिर कति बुझ्ने, 0 बराबर ए ड्यास। यहाँनिर हेर्नु त 3 दुना 6बाट 3 घटे कति हुन्छन्, 3, यानि यो कति भयो, 3 0। त्यसै गरी नेक्स्ट पोइन्ट बी को निर्देशाङ्क यहाँनिर कति हो, 4 माइनस यो कति, 1, एक्स बराबर यहाँनिर यो कति गर्नुहोस्, 3 गर्नुहोस्, यहाँनिर यो बी ड्यास लेख्नुहोस्, यो 2 जस्ताको त्यस्तै एचको ठाउँमा फेरि कति राख्ने, 3 राख्नुहोस् है, माइनस एक्सको ठाउँमा यो कति राख्ने, 4, बुझ्नुहोस् है, वाइको निर्देशाङ्क यहाँनिर कति बुझ्ने, माइनस 1, बी ड्यास। त यहाँनिर 3 दुना 6, 6बाट 4 घटाइदिनुहोस्, यो कति भयो, 2 भयो, त्यसपछि माइनस यो कति, 1 है। त्यसै गरी यो सी बिन्दुको निर्देशाङ्क कति दिएको छ यहाँनिर 5, त्यसपछि यो कति, 2, एक्स बराबर यहाँनिर यो कतिमा, 3 मा, यानि एक्स बराबर एच को मतलब आर टू को यो रिफ्लेक्सन हो, सी ड्यास त 2 इन्टु एच को ठाउँमा कति राखिदिनुहोस्, 3, त्यसपछि यो माइनस छ, माइनस लेख्नुहोस्। अब एक्स निर्देशाङ्क यहाँनिर कति बुझ्ने, 5 बुझ्ने, त्यसपछि वाइ निर्देशाङ्क यो कति, 2, सी ड्यास, 3 दुना 6, 6बाट 5 घटाइदिनुहोस्, यो कति हुन्छ, 1, त्यसपछि यहाँनिर यो कति भयो, 2 भयो। एगेन फेरि अब यो प्राप्त प्रतिबिम्ब ए ड्यास बी ड्यास र यो सी ड्यास, हामीले यहाँ के अगाडि नजाइसी त मुख देखली त त्यही कारण करिया लाग्छ, त्यही जग्गा मार्ले फ्रेस हुन्छ, त्यही हो प्रतिबिम्ब हो हाम्रो, कुरो बुझ्नु भयो नि, त्यही हो। A dash B dash C ड्यासलाई अब केमा, एक्स बराबर 0मा, त एक्स बराबर 0 को मतलब पुनः एक्स बराबर के बुझ्ने, एच बुझ्नु होला है। यसलाई यसरी लेख्नु होला, कुनै बिन्दु यहाँनिर एक्स why छन्, एक्स बराबर यानि एचमा परावर्तन गरायो भने प्राप्त प्रतिबिम्ब 2h minus x, त्यसपछि यो कति वाइ। अब यो केमा परावर्तन हुन्छन्, आर वानमा, त आर वानको मतलब एच को मान यहाँनिर कति बुझ्ने, 0 बुझ्नु होला है। कसलाई, A dash B dash C dash, यो प्राप्त प्रतिबिम्बहरूलाई है। ए ड्यासको निर्देशाङ्क यहाँनिर यो कति हो, 3 0 है, एक्स इक्वल टु एच को ठाउँमा यो कति, 0, यहाँनिर ए डबल ड्यास गर्नुहोस्, 2 इन्टु एच को मान यहाँनिर यो कति, 0, त्यसपछि माइनस एक्स निर्देशाङ्क यहाँनिर यो कति, 3, त्यसपछि वाइ निर्देशाङ्क यो कति भयो, 0 भयो। अब यहाँनिर गर्नुहोस् ए डबल ड्यास, अब हेर्नुहोस् त 2ले 0मा गुणन गर्नु छ, 20 हुँदैन है, ध्यान दिनु होला। 2मा 0ले गुणन गऱ्यो भने 0 हुन्छ, बढी बढी हिरो भने 0ले गुणन गरिदिनुहोस् न, कामै सकियो। यो 0बाट माइनस 3 घटाइदिनुहोस्, माइनस यो कति भयो, 3, त्यसपछि यो 0। सिमिलरली प्राप्त प्रतिबिम्ब कसको, बी ड्यासको, बी ड्यासको निर्देशाङ्क 2 माइनस यो कति, 1, केमा, एक्स बराबर यो 0मा, यसलाई बी डबल ड्यास गर्नुहोस्, 2 इन्टु एचको मान यहाँनिर कति बुझ्ने, 0, त्यसपछि माइनस एक्स निर्देशाङ्क यहाँनिर कति बुझ्नुहोस्, 2 बुझ्नुहोस्, र वाइ निर्देशाङ्क यहाँनिर यो कति, माइनस 1, बी डबल ड्यास।
यहाँनिर हेर्नु त 2 मा फेरि 0 लाई गुणन गरिदिनु 0, आ 0बाट -2 घटाइदियो भने 0 नबुझ्नु होला है, 0बाट -2 घटाउनुको मतलब -2 हो। त्यसपछि यो -1 भयो है। त्यसपछि नेक्स्ट पोइन्ट सी ड्यास हो। सी ड्यासको निर्देशाङ्क कति हो? 1, त्यसपछि यो कति? 2, एक्स इक्वल टु 0। यहाँनिर लेख्नुहोस् सी डबल ड्यास 2 इन्टु एचको मान यहाँनिर फेरि कति राख्नुहोस्? 0। त्यसपछि माइनस, यहाँनिर हेर्नु त एक्स निर्देशाङ्क कति हो? 1, त्यसपछि वाइ निर्देशाङ्क यहाँनिर यो कति? कहल है 70% हमरे ट्युसनमा में बैठल है, 70% क्लास में एब्सेंट बबुआ, जूता में पेंट मोबाइल में किदो प्रेजेंट, आ ना कुछ हो तो घर में जाके घरवाली के सर्वेंट। यो भन्दा बढी कहाँ बोल्न लाग्छ? यहाँनिर हेर्नुहोस् फटा बदमासहरू, यो 0 भयो। अब हेर्नुहोस् यो 0बाट -1 घटाउनु होला, 0बाट -1 घट्यो भने 10 हुँदैन के, 0बाट -1 घट्यो भने यो -1 हुन्छ, त्यसपछि यो कति भयो? 2 भयो। अब प्राप्त प्रतिबिम्बहरू कुन कुन? A dash B dash C dash, त्यसपछि A double dash B double dash C double dash, त्यसपछि सुरुको बिन्दु एबिसी, सबैलाई के गर्ने? ग्राफमा देखाउने। त यहाँनिर ग्राफमा देखाउनको लागि म यहाँनिर यो बोर्डमा देखाउँदैछु है। के गर्नु होला? ग्राफ पेपरमा देखाउनु होला। केमा देखाउनु होला? ग्राफ पेपरमा देखाउनु होला है। यो कन्सेप्ट म सिकाउँदैछु है कि मुझे नींद नहीं आए, मुझे चैन नहीं आए, कोही जाए जरा ढूंढ के लाए, कि 7 गते को परीक्षा मेरो कि सुपर स्टार की जैसे हो जाए। हो, यही सिक्यो भने सुपर स्टार हामीले हुने हो के। यहाँनिर हेर्नुहोस् त, यसको सबैभन्दा हाइएस्ट पोइन्ट 2 र 3 होला होइन? त यसलाई चारैतिरको पोइन्ट यसरी गरिदिनुहोस् है। ग्राफ कपीमा बनाउनु होला, मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। ल यसरी गरिदिनुहोस्, एकदम मस्तीले मस्ती गर्नुहोस्, पढाइ गर्नुहोस्, राम्रो अङ्क ल्याएर पास गर्नुहोस्। आज होइन भोलि होइन पर्सि हामी नै सुपर स्टार बन्ने हो है। फर्स्ट पोइन्ट यहाँनिर हेर्नुहोस्, फर्स्ट पोइन्ट यो एक्सको मान 0 र वाइको मान, ए एक्सको मान 3 र वाइको मान यहाँनिर कति दिएको छन्? यानि एक्स निर्देशाङ्क 3 छ भने वाइ निर्देशाङ्क कति हो? 0। त एक्स निर्देशाङ्क 3 को मतलब 1 2 3, आ वाइ निर्देशाङ्क 0 यो उद्गम बिन्दुमा बस्छ। यहाँनिर एउटा थोप्लो दिनु होला ए, आ त्यसपछि यो 3 0। कुनै दुख तकलिफ छ भने भन्नुहोस्। त्यसपछि बी निर्देशाङ्क हेर्नुहोस् त, एक्सको मान यहाँनिर कति दिएको छन्? +4, वाइको मान माइनस कति हो? 1 हो। त एक्स निर्देशाङ्क +4, यो राइटमा काउन्ट गर्नुहोस् 1 2 3 4, र वाइ निर्देशाङ्क माइनसको मतलब यो तल, यसको सामने यो 4 र 1 को सामने यसरी गरिदिनुहोस्, यो भयो बी, यो 4, आ त्यसपछि माइनस यो कति? 1 भयो है। त्यसपछि नेक्स्ट पोइन्ट सी हेर्नुहोस्, दुईटै मान केमा दिएको छन्? प्लसमा दिएको छन्। एक्स निर्देशाङ्क 5 हो र वाइ निर्देशाङ्क कति हो? 2 हो। त्यसलाई यसरी काउन्ट गर्नुहोस्, यो प्लस छ भने 1 2 3 4 5, त्यसपछि वाइ निर्देशाङ्क 2 हो त 1 र यो 2, यसको यो 5 र यो 2 को सामने लग्नुहोस् है। ग्राफ कपीमा बनाउनु होला, केमा बनाउनु होला? ग्राफ कपीमा। यो सी हो, यो 5 आ त्यसपछि यो कति? 2। अब यो तिनटै बिन्दुलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस् है। यो हो, स्केलले एड गर्नु होला है। हो, अब हेर्नुहोस् है, त्यसपछि एबिसी त हामीले राखिसक्यो। अब यसको प्रतिबिम्ब ए ड्यास बी ड्यास, त्यसपछि यो कति? C dash. ए ड्यासको निर्देशाङ्क पनि कति हो? 3 0 नै छन्। यहाँनिर हेर्नु त एक्सको मान त यो यहाँनिर यो 3 र यो 0 को मतलब उद्गम बिन्दुको मतलब यो ए ड्यासको निर्देशाङ्क भयो 3 0। त्यसपछि B dash 2 minus 1, 2 minus कति हो? 1 हो। त 2 माइनस 1 को मतलब एक्स निर्देशाङ्क +2 छ भने वाइ निर्देशाङ्क कति हो? -2 हो। त एक्स निर्देशाङ्क +2 1 2 र वाइ निर्देशाङ्क माइनस यो 2 र 1 को सामने ल्याउनुहोस्, यसरी गरिदिनुहोस्। यो भयो B dash, B dash means यो 2 को 2 आ माइनस यसको 1 निर्देशाङ्क। सी ड्यास 1 2, एक्स निर्देशाङ्क कति हो? 1, वाइ निर्देशाङ्क कति हो? 2। त एक्स निर्देशाङ्क 1 र वाइ निर्देशाङ्क 2, 1 आ त्यसपछि कति? 2, दुईटै प्लस छ भने यसलाई यसरी गर्नुहोस्। कुनै दुख तकलिफ छ भने भन्नु होला है। सी ड्यास 1 आ त्यसपछि यो कति? 2। अब हेर्नुहोस्, यो त ए ड्यास हो, यो ए ड्यास हो है। अब यसलाई यसरी एड गरिदिनुहोस्, यसलाई यसरी एड गरिदिनुहोस्, कुनै दुख तकलिफ छ भने है। यसलाई अलिकति यहीँनिर हो, यो दुईटै पोइन्ट छन् ए 3 यो 0 है, र यो ए ड्यास यसमै छन् है। यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस्। क्लियर? ल हो त, परावर्तनमा त इक्वल हुन्छ नि।
कन्गुरेन्ट नभए यो फिगर जुन हुन्छ नि यो कन्गुरेन्ट हुन्छन् है। ल नेक्स्टमा आउनुहोस्, A double dash B double dash C double dash. हेर्नु त ए निर्देशाङ्क कति हो? -3 हो। वाइ निर्देशाङ्क कति हो? 0। त एक्स निर्देशाङ्क वाइ निर्देशाङ्क उद्गम बिन्दुमा बस्छन्। एक्स निर्देशाङ्क माइनस छ भने लेफ्टमा काउन्ट गर्नुहोस्, 1 2 3। Wow, you are superman. -3 0। B double dash -2 र यो माइनस कति हो? दुईटै निर्देशाङ्क के छन्? माइनस छन्। त एक्स निर्देशाङ्क -2 त 1 2, वाइ निर्देशाङ्क माइनस त 1, एकै न हो। यहाँनिर हेर्नुहोस्, एक्स निर्देशाङ्क -2 र वाइ निर्देशाङ्क -1, त 1 2 आ त्यसपछि 1। यसको सामने ल्याउनुहोस् है। यो कति भयो? बी डबल ड्यास -2 र यो माइनस कति? 1। अब आउनुहोस् यहाँनिर सी डबल ड्यास -1 र यो कति हो? 2 हो। त एक्स निर्देशाङ्क -1, त एक्स निर्देशाङ्क -1, वाइ निर्देशाङ्क यो +2, त +2 को मतलब 1, र यहाँनिर यो 2, यसको सामने यसरी थोप्लो दिनुहोस्। बस अब हाम्रो काम के हो थाहा छ? एड गरिदिनुहोस् है। यहाँनिर के गर्नुहोस्? सी डबल ड्यास -1, त्यसपछि यो कति? 2, यो हो। यसलाई यसरी के गर्न सकिन्छ? ग्राफमा देखाउन सकिन्छ। यसरी के गर्नुहोस्? ग्राफमा देखाउनुहोस्, सिक्नुहोस्, हाँस्नुहोस्, हँसाउनुहोस् र राम्रो अङ्क ल्याएर के गर्नुहोस्? पास गर्नुहोस्, तर पछाडि नपर्नुहोस् है। जुन कुरो राम्रो लाग्दैन नि त्यो कुरो कहिले पनि नगर्नुहोस्, र जुन कुरोमा मन लाग्छन् त्यो कुरोमा मन लगाएर गर्नुहोस् र त्यसबाट के गर्नुहोस्? प्रगति गर्नुहोस्। गलत प्रवृत्ति छोडिदिनुहोस्, राम्रो प्रवृत्ति अपनाउनुहोस्। यो नै हाम्रो मानवको धर्म हो है। यीले केन्द्रबिन्दु -1 0 र नापो -2 भएको विस्तारीकरण र आरले उद्गम बिन्दुको वरिपरि -90 डिग्रीमा हुने परिक्रमण जनाउँदछन्। संयुक्त स्थानान्तरण पत्ता लगाउनुहोस्, यानि संयुक्त स्थानान्तरण ER द्वारा शीर्ष बिन्दुहरू P को निर्देशाङ्क 3 1, Q को निर्देशाङ्क 1 3 र R को निर्देशाङ्क कति दिएको छन्? 2 -1 भएको त्रिभुज PQR लाई स्थानान्तरण गर्दा बन्ने प्रतिबिम्ब पत्ता लगाउनुहोस्। साथै ट्रायंगल PQR र प्रतिबिम्ब, ट्रायंगल PQR र प्रतिबिम्ब दुवै चित्रलाई एउटै लेखाचित्रमा के गर्नुहोस्? खिच्नुहोस्। दुईटा चित्र देखाउनु छन्, एउटा सुरुको र अर्को लास्टको प्रतिबिम्बको। यहाँ बुझ्नुहोस्, यहाँनिर के दिएको छन्? E denotes enlargement about the center -1 0 and scale factor के बराबर कति बुझ्ने? -2 बुझ्ने। त्यसपछि R denotes the rotation about the origin, यानि केन्द्रबिन्दु 0 र -90 डिग्रीमा परिक्रमण गयो भने प्राप्त प्रतिबिम्ब कति हुन्छ? यसको कम्बाइन्ड ट्रान्सफर्मेसन पहिला यो निकाल्नु छ, पहिला R को निकाल्नु छन्, त्यसपछि कसको निकाल्नु छन्? E। त R ले के जनाउँछन्? यसको उद्गम बिन्दुको वरिपरि कति डिग्रीमा? -90 डिग्रीमा। त यहाँनिर हेर्नुहोस्, कुनै बिन्दु यहाँनिर एक्स वाई दिएको छ है, यसको केन्द्रबिन्दुको मतलब 0 -90 डिग्री, -90 डिग्री छ भने यसको प्राप्त प्रतिबिम्ब वाई या माइनस यो कति? एक्स। अर्को कुरो पनि यसमा के गर्नुहोस्? बुझिहाल्नुहोस् है। -90 डिग्री र +270 डिग्री, केन्द्रबिन्दु यदि 0 छ, -90 डिग्री र +270 डिग्री छ भने यसको प्राप्त प्रतिबिम्ब कति हुन्छन्? वाई माइनस यो कति? यक्स हुन्छन्। अब यहाँनिर हेर्नुहोस्, पी को निर्देशाङ्क यहाँनिर यो कति हो? 3 1 हो। कति डिग्रीमा परिक्रमण गराउँछन्? केन्द्रबिन्दु 0 र माइनस यो कति डिग्रीमा? 90 डिग्रीमा। यतातिर ध्यान दिनुहोस् है, यतातिर हेर्नुहोस्, यो यक्स निर्देशाङ्क कति हो? 3 हो र वाइ निर्देशाङ्क कति हो? 1। त वाइ को ठाउँमा यहाँनिर कति लेख्नुहोस्? 1 लेख्नुहोस्। र यक्स को ठाउँमा यहाँनिर कति लेखिदिने? -3। कुनै दुख तकलिफ छैन। त्यसै गरी क्यू को निर्देशाङ्क यहाँनिर यो कति? 1, त्यसपछि यो कति? 3। केन्द्रबिन्दु 0 र माइनस यो कति डिग्री? 90 डिग्रीमा परिक्रमण गरायो भने प्राप्त प्रतिबिम्ब यो यक्स निर्देशाङ्क र यो वाइ। त वाइ को ठाउँमा यहाँनिर यो कति लेखिदिनुहोस्? 3 र यक्स को ठाउँमा यो कति? 1। त यहाँनिर माइनस छ भने यहाँनिर कति लेख्नुहोस्? -1 लेख्नुहोस्। त्यसै गरी आर 2 माइनस यो कति छन्? 1 छन्। यो 0, त्यसपछि माइनस कति डिग्रीमा? 90 डिग्रीमा। त यो are dash हुन्छन्। त यक्स निर्देशाङ्क 2 र वाइ निर्देशाङ्क -1, त वाइ को ठाउँमा यहाँनिर कति राखिदिनुहोस्? -1 र यक्स को ठाउँमा यो 2 छन्, यहाँ माइनस छ भने यहाँनिर यो के गर्नुहोस्? -2 गर्नुहोस्। फेरि अब यो प्राप्त प्रतिबिम्बलाई केमा विस्तारीकरण गराउनु छन्? यसको केन्द्रबिन्दु 0 0 छैन, यानि केन्द्रबिन्दु -1 दिएको छन् र स्केल फ्याक्टर कति दिएको छन्? -2। यानि यसको अर्थ ए को मान -1, बी को मान 0 र के बराबर कति दिएको छन्? -2 दिएको छ भने प्राप्त प्रतिबिम्ब जुन हुन्छ नि यो सुरुको आ त्यसपछि लास्टको प्रतिबिम्बलाई के गर्नु छन्? लेखाचित्रमा देखाउनु छन्। त फेरि त यसलाई यसरी बुझ्नुहोस्, कुनै बिन्दु यहाँनिर के दिएको छन्? एक्स वाई दिएको छ, यसको यो इन्लार्जमेन्ट एबी, त्यसपछि यसको स्केल फ्याक्टर यो कति के छ भने यसको प्राप्त प्रतिबिम्ब हुन्छ, नबिर्सिनु होला है, यो पोइन्ट बिर्सिनु भयो भने हिसाब बन्दैन। X minus A plus A, त्यसपछि वाइ यहाँनिर यो के वाइ माइनस बी प्लस यो कति बी। यति के गर्नुहोस् बुझ्नुहोस्। यो पोइन्ट बुझ्नुभयो भने हामी सरासर के गर्न सक्छौँ, निकाल्न सक्छौँ। जहाँ यहाँनिर हेर्नुहोस् ए को मान कति हो -1, त यहाँनिर हामी कति बुझ्छौँ ए बराबर -1। बेचारा बी को मान यहाँनिर कति दिएको छन् 0, र यो के बराबर -2। कुनै दिक्कत? कन्फ्युजमा पर्नु भएको होला कुन पोइन्टलाई गर्नु छन् त यो इमेजलाई पी ड्यास क्यू ड्यास त्यसपछि यो कसलाई आरलाई, त यहाँबाट निकाल्नुहोस् पी ड्यास। त पी ड्यासको निर्देशाङ्क यहाँनिर कति हो 1 माइनस यो कति 3 छन् है। केमा त यहाँनिर हेर्नुहोस् ई, त ए को मान यहाँनिर त -1 र बी को मान यो कति 0, त्यसपछि के को ठाउँमा कति राखिदिनुहोस् माइनस यो 2 राखिदिनुहोस्। प्राप्त प्रतिबिम्ब पी ड्यास छ भने पी डबल ड्यास गर्नु होला। यहाँ के छन् त के को ठाउँमा कति राख्नुहोस् -2। एउटा पोइन्ट बुझ्न यहाँनिर प्रयास गर्नुहोस् है, एउटा बुझ्यो भने सबै त्यसै गरी छन्। त्यसपछि यहाँनिर हेर्नुहोस् त यक्स, त यक्स निर्देशाङ्क यो 1 हो र वाइ निर्देशाङ्क यो कति -3, त यक्स यहाँनिर छन् त यहाँनिर कति राख्नुहोस् 1, त्यसपछि माइनस ए, त ए को मान त -1 हो, यो माइनस माइनस यहाँनिर के हुन्छन् प्लस, त्यसपछि 1 राखिदिनुहोस्, कुनै दुख तकलिफ छैन। यहाँनिर फेरि प्लस ए छन् त यो त माइनस हो, त माइनस प्लस यहाँनिर कति गरिदिनु होला माइनस, पुनः के को मान माइनस यहाँनिर यो 2 गरिदिनुहोस्। वाइ, त वाइ को मतलब माइनस यहाँनिर यो कति 3 हो, यहाँनिर यो 3 राखिदिनुहोस्, त्यसपछि माइनस बी निर्देशाङ्क यहाँनिर यो कति 0, त्यसपछि यहाँनिर फेरि बी छन्, यहाँनिर के गर्नुहोस् 0 गर्नुहोस्। अब यसलाई के गर्नुहोस् क्यालकुलेसन गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त यो 1 1 जोड दियो भने यो कति हुन्छन् 2, यो 1 1 जोड दियो भने कति हुन्छन् 2, अब माइनस 2मा 2ले गुणन गरिदियो भने -4 र -4मा 1 जोड दियो भने यो माइनस यो कति 5, यानि यो 1 1 2 माइनस 2मा प्लस 2ले गुणन गरिदियो भने -4 र -4मा -1 जोड दियो भने माइनस यो कति भयो 5 हो। त्यसै गरी यहाँनिर -3बाट -0 घटाइदिनुहोस्, यो कति हुन्छ -3 र -2ले यसमा गुणन गर्नुहोस् त -2ले यसमा गुणन गरिदियो भने प्लस कति भइहाल्छन् 6, अब प्लस 6मा 0 एड गरिदिनु भयो भने प्लस यो कति हुन्छ 6। कुनै दिक्कत? जोड घटाउ पनि सिक्नुपर्छ के कहिले काहीँ है। यहाँनिर अब क्यू ड्यास निकाल्नुहोस् है। क्यू ड्यासको निर्देशाङ्क कति हो 3 या त्यसपछि यो माइनस यो कति 1, ए -1 0, त्यसपछि यहाँनिर यो माइनस कति 2, हुहा हुहा। फेरि यहाँ के छ के को मान कति राखिदिनुहोस् -2 राखिदिनुहोस्। पुनः यक्स, त यक्सको मान यहाँनिर हेर्नुहोस् त यो 3 छ, यहाँनिर 3 राखिदिनुहोस् बेचारा। ए यो त माइनस छ, त्यो को मान त अलरेडी यहाँनिर -1 छ, माइनस माइनस यो के हुन्छन् प्लस, फेरि यहाँनिर प्लस ए त यो माइनस प्लस यहाँनिर कति गर्नु होला माइनस गर्नु, फेरि के को ठाउँमा यो माइनस यो कति 2, वाइ त वाइ निर्देशाङ्क यहाँनिर कति -1। यतातिर ध्यान दिनुहोस् है, यताउति ध्यान भट्क्यो भने बिग्रिन्छ नै। यहाँनिर यो वाइ को ठाउँमा यो कति राखिदिनुहोस् -1, त्यसपछि माइनस यो बी, त बी को ठाउँमा यो कति 0, त्यसपछि प्लस फेरि बी को ठाउँमा यो कति 0। अब यसलाई के गर्नुहोस् क्यालकुलेसन गर्नुहोस्। अब जोड घटाओ गुणा गरिदिनुहोस्। 3 में 1 जोड देबै त कतना होतै बउवा 31, गलत, 3 में 1 जोड्बै त 4। अब यो प्लस 4मा माइनस 2ले गुणन गर्नुहोस् -8 र -8मा -1 एड गरिदियो भने माइनस यो कति 9। यहाँ हेर्नुहोस् -1बाट -0 घटाइदिनुहोस् -1, -1मा -2ले गुणन गरिदियो भने +2, अब +2मा 0 जोडिदियो भने 2 भन्नु होला है, 20 चाहिँ नभनिदिनुहोस् है। Next point R dash -1 त्यसपछि माइनस यो कति 2, यहाँनिर यो -1 0 त्यसपछि माइनस यो कति 2 है। यहाँनिर आर डबल ड्यास गर्नुहोस्, के को ठाउँमा कति राखिदिनुहोस् माइनस यहाँनिर यो 2 राखिदिनुहोस्। यक्स, त यक्स निर्देशाङ्क हेर्नुहोस् त यहाँनिर यो कति हो -1 हो, त्यसपछि यहाँनिर यो माइनस ए, त यो मान त माइनस छ नि त, यो माइनस माइनस मल्टिप्लाई भयो भने यहाँनिर के हुन्छन् प्लस, फेरि यहाँ ए आयो, यो माइनस र प्लस मल्टिप्लाई भयो भने यो के हुन्छन् -1 हुन्छन् है। अब नेक्स्ट पोइन्ट फेरि यहाँनिर के छन् त के को ठाउँमा कति राखिदिनुहोस्, यहाँनिर मैले अलरेडी यो राखेको छु, जहाँ जहाँ एबिसी र एक्सवाई को मान छ फटाफट राख्नु, जोड घटाउ गुणा गरेर लेखिदिनुहोस् भइहाल्छ है। त्यसपछि वाइ, त वाइ को मतलब यहाँनिर कति बुझ्ने -2 बुझ्नुहोस्, यहाँनिर -2, त्यसपछि यहाँनिर यो माइनस बी को मान 0 छ 0 राखिदिनुहोस्, फेरि प्लस बी छ बी को ठाउँमा 0 राखिदिनुहोस्। अब क्यालकुलेसन गरिदिनुहोस् है। यहाँनिर हेर्नुहोस् -1मा +1 जोडिदिनुहोस् त जति मान बराबर विपरीत साइन 5 गो मिठाई रहली खा गेली कथी बचतै लड्डू। त यो काम हो। -1बाट यो +1लाई के गर्नुहोस्, घटाइदिनुहोस् 0। आ 0ले -2मा गुणन गरिदियो भने यो कति भइहाल्छन् 0। आ 0बाट -1 घटाइदिनुहोस्, यो कति हुन्छन् -1 भयो है। त्यसै गरी यहाँनिर -2बाट यो 0 घटाइदिनुहोस्, -2, -2मा -2ले गुणन गरिदिने +4, +4मा यो 0 एड गरिदिनुहोस्, यो कति भयो 4 भयो। अब यो सुरुको बिन्दु PQR र यो प्राप्त प्रतिबिम्ब P double dash Q double dash र R double ड्यासलाई के गर्ने, ग्राफमा देखाउनु होला है। यो ग्राफ कपीमा देखाउनु होला। मैले यहाँनिर कन्सेप्टको लागि म यो बोर्डमा बनाएर देखाउँदैछु है। X, X dash, Y, Y dash. हेर्नु त यसमा हाइएस्ट पोइन्ट यहाँ 9 दिएको छ होइन, चारैतिरको पोइन्ट 9 गरिदिनुहोस् है। 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9 है। चारैतिरको पोइन्ट गर्नुहोस् 9 है। अब यति भइसकेपछि यो सुरुको हेर्नुहोस्, एक्स निर्देशाङ्क 3 छ र वाइ निर्देशाङ्क कति हो 1, दुईटै प्लसमा छन्। त एक्स निर्देशाङ्क 3, यो प्लस 3 को मतलब 1 2 3, अरे वाइ निर्देशाङ्क 1 छ, यहाँनिर यो गर्नुहोस्। पी को निर्देशाङ्क कति भयो 3, या त्यसपछि यो कति 1। त्यसपछि क्यू निर्देशाङ्क 1 3 हो, एक्स को मान 1 र वाइ को मान यो कति 3, दुईटै प्लसमा छन्। त एक्स को मान यो 1 हो, वाइ को मान 3, 1 2 3, 3 र 1 को सामने गर्नुहोस् है। यो क्यू भयो 1 3। त्यसपछि आरमा आउनुहोस् है, 2 माइनस 1 हो, यानि एक्स को मान प्लस छ भने वाइ को मान के छन् -1, एक्स को मान प्लस 2 1 2 र वाइ को मान यो माइनस तल, यहाँनिर यसलाई यसरी काउन्ट गरिदिनुहोस् है। त्यसपछि यहाँनिर लेख्नुहोस् आर को निर्देशाङ्क यो 2 माइनस यो कति भयो 1, यसलाई यसरी एड गरिदिनुहोस् है। फर्स्ट भयो। अब सेकेन्ड यहाँनिर यो लास्टवाला यो P double dash Q double dash र आर डबल ड्यासले देखाउनु छ। एक्स को मान -6 र वाइ को मान यो कति, एक्स को मान -5 र वाइ को मान यो कति हो प्लस 6 हो। त एक्स को मान माइनस यसमा काउन्ट गर्नुहोस् 1 2 3 4 5 र वाइ को मान प्लस 6, 1 2 3 4 5 6, यही हो, यो -5 यही होइन, र यो त्यसपछि यो 6 यसको यो सामने ल्याउनुहोस्। सामने ठिक छ, कुनै problem? No problem. P double dash यसको निर्देशाङ्क हेर्नुहोस् त -5, त्यसपछि यो कति 6। त्यसै गरी Q double dash -9 2, तब 9 काउन्ट गर्नुहोस् 1 2 3 4 5 6 7 8 9। यो सुरुको निर्देशाङ्क एक्सको हुन्छ, दोस्रो निर्देशाङ्क वाइको, वाइको प्लस 2 छन् 1 2, यहाँनिर 1 र यो 2 ठ्याक्कै यसको सामनेमा ल्याउनुहोस् है। क्यू डबल ड्यास -9, त्यसपछि यो कति 2, त्यसपछि -1 4 हो, एक्सको मान -1 र वाइको मान प्लस 4, त एक्सको मान यो -1 र वाइको मान 4, 1 2 3 4, यहाँनिर हेर्नुहोस्। अब यसको सामने ल्याइदिनुहोस्, यो के त भयो PQR double dash -1, त्यसपछि यो कति 4 है। अब यो सबैलाई के गर्नुहोस्, एड गरिदिनुहोस् यसरी। यसको एन्सर यही हो। यसलाई यसरी के गर्ने, ग्राफमा देखाउने है। यसलाई यसरी हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ है। सिक्नुहोस्, मेहनत गर्नुहोस् र जुन कामको लागि आज हामी मेहनत गर्दैछौँ त्यो काममा के गर्नुहोस्, सफलता चाहिँ प्राप्त गर्नुहोस् है। मुसुक्क हाँसिदेऊ है, जाने बेला भइसक्यो। मुसुक्क हाँसिदेऊ, जाने बेला भइसक्यो। आउने दिन चाहिँ आफ्नो ख्याल गर, हामी त जाँदैछौ, दुनियाँको जुनसुकै कोनामा बस्छ तर आफ्नो प्रगति गर्दै जानुहोस् र हामीले के गर्नुहोस्, देखाउँदै जानुहोस्। यही नै मेरो शुभकामना छन् है। चतुर्भुज ABCD का शीर्ष बिन्दुका निर्देशाङ्कहरू, ए को निर्देशाङ्क 4 1 र बी को निर्देशाङ्क 2 3, सी को निर्देशाङ्क 4 2 र डी को निर्देशाङ्क 3 -2 छन्। उक्त चतुर्भुजलाई उद्गम बिन्दुको वरिपरि 180 डिग्रीमा परिक्रमण गर्नुहोस्। पहिला 180 डिग्रीमा परिक्रमण गराउनु छन्, घुमाउनु छन् प्रतिबिम्बलाई, त्यसपछि प्राप्त प्रतिबिम्बलाई चतुर्भुज y बराबर माइनस x मा परावर्तन गर्नुहोस्। साथै यसका प्रतिबिम्बहरूलाई एउटै लेखाचित्रमा देखाउनुहोस्।
र माथिका दुई स्थानान्तरणको संयुक्त स्थानान्तरण जनाउने स्थानान्तरण के गर्नुहोस्, लेख्नुहोस् है। अब यहाँनिर यो चतुर्भुजको यो शीर्ष बिन्दुहरू दिएको छन्। यो शीर्ष बिन्दुहरूलाई यसको उद्गम बिन्दु 0 र 180 डिग्रीमा के गर्नु छन्, परिक्रमण गराउनु छन्। र यो प्राप्त प्रतिबिम्बलाई y बराबर यो कतिमा माइनस एक्समा के गर्नु छन्, परावर्तन गराउनु छन् र एउटा लेखाचित्रमा यसलाई के गर्नु छन्, देखाउनु छन्। यसको संयुक्त स्थानान्तरण के हो त्यो पनि के गर्नु छन्, लेख्नु छन् 1 पोइन्टमा है। त यहाँनिर पहिला कुनै बिन्दु यहाँनिर के दिएको छन्, एक्स why दिएको छन्। यसको केन्द्रबिन्दु कति दिएको छन्, 0। कति डिग्रीमा परिक्रमण गराउनु छन्, 180 डिग्रीमा। त्यसको प्राप्त प्रतिबिम्ब माइनस एक्स र माइनस यो कति वाइ हुन्छन् है। यहाँ ए को निर्देशाङ्क यहाँनिर यो कति हो, 1 1 0, त्यसपछि यो कति 180 डिग्री है। त्यसपछि ए ड्यास यहाँनिर हेर्नुहोस्, एक्स निर्देशाङ्क 1 छन्, वाइ निर्देशाङ्क यो 1 हो है। एक्सको ठाउँमा यो माइनस यो 1 र वाइ निर्देशाङ्क पनि कति भइहाल्छन्, माइनस 1। त्यसपछि बी निर्देशाङ्क यो 2, त्यसपछि यो कति 3 0, त्यसपछि यो कति 180 डिग्री है। यो बी ड्यास है। एक्स निर्देशाङ्क 2 र वाइ निर्देशाङ्क कति हो, 3 हो। त एक्सको ठाउँमा यो माइनस 2 र वाइको ठाउँमा यो माइनस यो कति 3। त्यसै गरी यो सी निर्देशाङ्क 4 2 0 180 डिग्री है सी ड्यास। त एक्स निर्देशाङ्क यो 4 छ, यहाँनिर यो माइनस 4, वाइ निर्देशाङ्क 2 छ, यहाँनिर यो माइनस यो 2। त्यसै गरी यहाँनिर यो डी हो 3 माइनस यो कति 2 छन् है। केन्द्रबिन्दु 0, त्यसपछि यो कति डिग्रीमा 180 डिग्रीमा परिक्रमण गराउनु छ यो डी ड्यास। त यो यहाँनिर हेर्नु त, यो प्लस यहाँनिर यो माइनस 3, यो पनि माइनस यो पनि माइनस छ भने यहाँनिर के हुन्छ प्लस। फेरि अब यो प्राप्त प्रतिबिम्बको मतलब A dash B dash C dash र यो डी ड्यासलाई केमा परिक्रमण गराउनु छन्, वाइ बराबर माइनस एक्समा है। त अब त यो पोइन्ट थाहा हुनु पर्यो है। ल एकछिन भन्नुहोस् त यो पोइन्ट कति हुन्छन्, कुनै बिन्दु एक्स वाइलाई वाइ बराबर माइनस एक्समा परावर्तन गरायो भने यसको प्राप्त प्रतिबिम्ब कति हुन्छन्, एकचोटि सोच्नुहोस् दिमागमा, भन्नुहोस् छिटो छिटो भन्नुहोस् है। माइनस why र माइनस यो कति एक्स, यो लेख्नुहोस्, एन्सर निस्किसक्यो है। एन्सरको पछाडि नजानुहोस्, प्रोसेसको पछाडि जानुहोस्। प्रोसेस सिक्यो भने हामीलाई सधैँभरि के गर्छन्, काम लाग्छन्। आज एन्सर मिलायो तर भोलि हामी प्रोसेस सिकेका छैनौँ भने काम छैन है। अब कसको, ए ड्यास बी ड्यास र यो सी ड्यासको र डी ड्यासको। त ए ड्यासको निर्देशाङ्क माइनस 1, त्यसपछि यो माइनस यो कति 1, वाइ बराबर कतिमा परावर्तन गराउनु छन्, माइनस यो केमा एक्समा, त्यसपछि ए डबल ड्यास। अब यहाँनिर बुझ्नुहोस् यो एक्स र यो वाइ हो। पहिलो निर्देशाङ्क जहिले पनि एक्सको हुन्छन् र दोस्रो निर्देशाङ्क के हुन्छन्, माइनसको हुन्छन्। त यो माइनस यो दोस्रो, यो पनि माइनस र यो पनि माइनस, यो के हुन्छन् प्लस 1, यो पनि माइनस र यो पनि माइनस, यो के हुन्छन् प्लस हुन्छन्। त्यसै गरी अब यो बी ड्यास, बी ड्यासको निर्देशाङ्क कति हो माइनस 2, त्यसपछि माइनस यो कति 3, वाइ बराबर माइनस यो कति 2 भयो है, बी डबल ड्यास। त एक्स निर्देशाङ्क माइनस 2 र वाइ निर्देशाङ्क माइनस 3, त यो माइनस माइनस के हुन्छन् प्लस, यो पनि माइनस र यो पनि माइनस माइनस के हुन्छन् प्लस। यसरी गर्नुहोस् है हिरोको जस्तो। आज होइन भोलि होइन पर्सि त हामीलाई पक्कै बन्नु छ, होइन भने 70% क्लासमा एब्सेन्ट है। माइनस एक्स, मोबाइलमा प्रेजेन्ट र बिबीको सर्भेन्ट सी डबल ड्यास। यहाँ हेर्नुहोस् एक्स निर्देशाङ्क माइनस 4 र वाइ निर्देशाङ्क यो कति माइनस 2, त यो माइनस माइनस यो के हुन्छन् यो प्लस 2 हुन्छन्, यो माइनस माइनस के हुन्छन् यो प्लस 4 हुन्छन्। त्यसै गरी यो डी ड्यास यो माइनस यो कति 3, त्यसपछि यो कति 2। यतातिर ध्यान दिनुहोस् है, दायाँ बायाँ चाहिँ नहेरिदिनुहोस् है। डी डबल ड्यास त यो वाइ त एक्स वाइको मतलब 2, त यो माइनसमा छ यो प्लसमा छ भने के लेख्नुहोस् माइनस यो 2, यो माइनस यो माइनस यो के हुन्छन् प्लस 3। अब यो प्रतिबिम्ब यानि यो image points A double S B double S C double S र यो डी डबल ड्यास र यो सुरुको बिन्दु ए बी र यो सी डी लाई के गर्ने ग्राफमा देखाउनु भन्दा यसको कम्बाइन्ड ट्रान्सफर्मेसन यानि रिफ्लेक्सन है, रिफ्लेक्सन एबाउट हामी कति बुझिहाल्छौँ, वाइ बराबर यो कति एक्स, यसको यो। अब यो सबैलाई के गर्नुहोस् ग्राफमा देखाउनुहोस् है। कुनै दुख तकलिफ होला भने भन्नु होला, जीवन छन् आइरहन्छन् गइरहन्छन्।
बितेको समय कहिले पनि फर्केर आउँदैन, यो कुरो बुझ्नुहोस् र हामी राम्रो गर्न सक्छौँ है। हाइएस्ट पोइन्ट त यसमा 4 हो, चारैतिरको पोइन्ट 1 2 3 4, त्यसपछि यो 5 है, 1 2 3 4 र यो 5 गर्नुहोस्, यो वाइ है। ल यता पनि गर्नुहोस् है। ग्राफ कपीमा बनाउनु होला है, मैले यो कन्सेप्टको लागि यहाँनिर म सिकाइराखेको छु है। ग्राफ कपीमा बनाउनुहोस् है। सुरुको यहाँ हेर्नुहोस् है, यतातिर हेर्नुहोस्, एक्स निर्देशाङ्क 1 र वाइ निर्देशाङ्क कति 1, त एक्स निर्देशाङ्क 1 र वाइ निर्देशाङ्क पनि कति हो 1 हो, त यो भयो कति 1 1। त्यसपछि यो बी को एक्स निर्देशाङ्क 2 र वाइ निर्देशाङ्क कति हो 3 हो, त एक्स निर्देशाङ्क 2 दुईटै प्लसमा छन्, यो 1 2 र यो 3 1 2 3, यहाँनिर ल्याउनुहोस्, यसको सामने सामने यो बी भयो 2 3 है। अब हेर्नुहोस् यहाँनिर सी को 4 2 हो, एक्स को मान प्लस 4 र वाई को मान प्लस 2, त एक्स को मान प्लस 4 यसमा 1 2 3 4, यो 1 र यो 2 यहाँनिर आउनुहोस्, यो 4, त्यसपछि कति भयो 2 भयो। त्यसपछि नेक्स्ट पोइन्ट हेर्नुहोस्, एक्स को मान प्लस 3 र वाई को मान माइनस कति 2 हो, त एक्स को मान प्लस 3 1 2 3, यो 1, त्यसपछि यो कति 2, यहाँनिर गर्नुहोस् डी 3 माइनस यो कति 2। अब यसलाई के गर्नुहोस् एड गरिदिनुहोस् यसरी है, यो है। त्यसपछि अब यो A double dash B double dash C double dash र यो कति डी डबल ड्यास, त ए डबल ड्यासको निर्देशाङ्क पनि कति हो 1 1 नै हो, त यहाँनिर ए ड्यास नै दिइदिनुहोस्, यो दुइटैको पोइन्ट एउटै भइहाल्छन्। त्यसपछि A double dash 3 2, A double dash कति हो 3 2 होइन, त एक्स निर्देशाङ्क 3 र वाइ निर्देशाङ्क कति 2, त एक्स निर्देशाङ्क 3 1 2 3 र वाइ निर्देशाङ्क 2 1 2, त यहाँनिर यो 3 या त्यसपछि कति गर्नुहोस् यो 2 गर्नुहोस्, ए 2 गर्नुहोस् 2 2, यो बी डबल ड्यासको निर्देशाङ्क हो कति 3 2 3 2। त्यसै गरी नेक्स्ट पोइन्टमा आउनुहोस् है, सी डबल ड्यास एक्स निर्देशाङ्क प्लस 2 र वाइ निर्देशाङ्क कति प्लस 4 हो, त यहाँनिर यो 1 2 1 2 3 4 यहाँनिर ल्याउनुहोस् है, यहाँ आउनुहोस्, सामने सामने गर्नुहोस्, ग्राफ कपीमा चाहिँ बनाइदिनु होला है, ग्राफ कपीमा बनाउनु होला 2, त्यसपछि यो कति भयो 4 भयो। त्यसपछि next point D double dash x को मान माइनस 2 र वाई को मान प्लस 3, त एक्स को मान माइनस 2 यहाँनिर आउँछन् 1 2 र यो प्लस 3 को मतलब 1 2 3 यहाँनिर आयो यो है। डी डबल ड्यास माइनस 2 त्यसपछि यो कति 3 है। अब यो सबैले के गर्नुहोस् एड गरिदिनुहोस् है, एउटा यो हो र एउटा यो हो र एउटा यो हो, त्यसपछि एउटा यो हो, यो यसरी यसलाई के गर्नुहोस् ग्राफमा देखाउनुहोस् है। यसरी यसको यो बनाउने प्रोसेस हो। जिन्दगीमा सबै थोक गुमोस् तर हाम्रो होठको मुस्कान कहिले पनि नगुमोस्, हाम्रो चेहराको लाइट कहिले पनि नगुमोस्। यो दुईटा गुम्यो भने बुझिहाल्नुहोस् हाम्रो जीवन के भयो समाप्त भइसक्यो। जहाँ बस्नुहोस्, जुनसुकै ठाउँमा बस्नुहोस्, मेहनत गरेर केही बनेर के गर्नुहोस् देखाउने लक्ष्य राख्नुहोस्, यो नै हाम्रो कर्तव्य हो है।